दुबई कतारदेखि फ्रान्स आएर कसरी सेटल हुन सकिन्छ, कम्प्लिट भिडियो चाहियो ब्रो भनेर कमेन्ट आइरहेको थियो। सो आजको भिडियोमा चाहिँ म टुरिस्ट भिजामा तपाईँ गल्फको जुनसुकै देशबाट पनि फ्रान्स आएर कसरी सेटल हुन सक्नुहुनेछ कम्प्लिटली एक्सप्लेन गर्नेछु, पुरा भिडियो हेर्नु होला। अनि टार्गेट चाहिँ उहाँको French Foreign Legion, French Army या फ्रेन्च लाउरे अप्लाई गर्ने छ, आन्सर गर्नु पऱ्यो भन्ने क्वेसन छ। सो आजको कम्प्लिट भिडियो हेर्नु होला है त। पहिलो कुरा त तपाईँले टुरिस्ट भिजामा होइन, अब प्यारिसको लागि या फ्रान्सको लागि एउटा प्याकेज भिजामा टुरिस्ट भिजा अप्लाई गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ म अलिकति राम्रो चलेको जसले चाहिँ ट्राभल एजेन्टहरू छ उनले चाहिँ होइन ट्राभल प्याकेजहरू मिलाउँछ नि, 7 दिनको 5 दिनको त्यस्तो प्याकेजमा चाहिँ अप्लाई गर्नु होला टुरिस्ट भिजामा। टुरिस्ट भिजामा फ्रान्स आइसकेपछि नि तपाईँले चाहिँ फ्रेन्च लाउरेमा चाहिँ जान सकिन्छ। मैले हिजो पनि चाहिँ गुगलतिरबाट भनौँ न सोर्सेसहरूबाट हेरेको थिएँ। तपाईँलाई चाहिँ फिजिकल्ली चाहिँ फ्रान्समा आइपुग्नु पऱ्यो अनि एउटा पासपोर्ट हातमा छ, तपाईँको आइडेन्टिटी, तपाईँको नाम दिने केही डकुमेन्ट छ र 39 वर्षभन्दाको कम र 18 वर्षभन्दा माथिको भए चाहिँ तपाईँ एलिजिबल हुनुहुन्छ फ्रेन्च लाउरे अप्लाई गर्न भनेर छ। अनि तपाईँको त्यति ठुलो क्रिमिनल रेकर्डहरू पनि भएको हुनु हुँदैन। यदि क्रिमिनल रेकर्डहरू छ भने पनि तपाईँलाई चाहिँ अलिकति गाह्रो पर्न सक्छ यो लाउरेमा जान, नत्र भने अरू बाँकी क्राइटेरियाहरू खासै धेरै दिएको छैन। ठुलो टाइपको लङ टर्मवाला रोग लाग्नु भएन होइन, HIV AIDS टाइपको, टिबी टाइपको होइन, blood high pressure, blood pressure high त्यस्तो टाइपको ठुलो अलिक डेन्जर टाइपको रोग लाग्नु भएन। नत्र ट्याटु स्याटु भएको केही प्रब्लम हुँदैन है। ट्याटुहरूले नि फ्रेन्च लाउरे अप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर क्वेसन आइरहेको छ। ट्याटु भयो भने केही टेन्सन हुँदैन, टेन्सन नगर्नु होला, आउन मिल्छ होइन। पहिलो भनेको चाहिँ गल्फबाट या जुनसुकै देशबाट पनि टुरिस्ट भिजा लगाउन सक्नु पऱ्यो। सपोर्ट लिनुहोस् ट्राभल एजेन्टकोबाट, जसले चाहिँ एउटा टुर प्याकेज आइटिनरी अर्गनाइज गर्न सक्छ या भिजा प्रोसेसमा तपाईँलाई हेल्प गर्न सक्छन् र यता टुरिस्ट भिजामा आउन सक्नुहुनेछ। त्यसपछि भनेको फ्रान्स आइसकेपछि तपाईँले पेरिसमा भयो या नन्त भन्ने सिटी छ, NANTES नन्त भन्ने छ, लिल भन्ने सिटी छ होइन, अनि तुलुज भन्ने डिफ्रेन्ट सिटीमा चाहिँ यो फ्रेन्च लाउरे अप्लाई गर्न भिन्न मिल्ने एउटा सेन्टर हुन्छ होइन, रिक्रुटमेन्ट सेन्टर हुन्छ। त्यस्तो सेन्टरमा चाहिँ जाने। तपाईँले अब आउँदाखेरि लगेज सगेज ठुलो भारी बोकेर चाहिँ नआउनु होला प्लिज होइन। यसो साइड ब्यागमा एक दुईवटा जुत्ता होइन, रनिङ सुजहरू, नर्मल टी सर्टहरू या बेसिक टाइपको सामानहरू मात्र बोकेर आउनु होला र जानु होला, म चाहिँ भिड्न आएको लाउरेको लागि भनेर होइन। त्यसमा चाहिँ प्रोसेस कस्तो हुन्छ भने चाहिँ नम्बर काउन्ट हुन्छ, जतिले 365 दिनै ओपन हुन्छ, यो दिन जाने यो महिनामा जाने भन्ने टाइपको हुँदैन होइन। अनि धेरै कुरामा के सुनिन्छ भने चाहिँ ग्रुपिजम गराएर चाहिँ नजानु होला, धेरै नेपालीहरू एउटै ग्रुपमा चाहिँ नजानु होला भन्ने नि कोही कमेन्टहरू आइरहेको हुन्छ। एक दुईजना छ भने साथीहरू भयो भने अझ हेल्प हुनसक्छ, दुईजना जति मिलेर गयो भने एकदम बेस्ट हुन्छ होइन। जाने अनि त्यसपछि रजिस्टर गराउने, त्यसपछि वेट गर्ने, 10 जनाको युनिट भइसकेपछि बल्ल चाहिँ प्रोसेसहरू, ट्रेनिङहरू या सेलेक्सन सुरु हुन्छ अरे होइन। तपाईँको चाहिँ अब इनिसियल स्टेजमा फिजिकली फिट हुनु पऱ्यो होइन। अब ट्रेनिङ एडभान्समै गर्नु होला। ट्रेनिङ भनेर कहीँ गएर इक्जामै दिनुपर्छ भन्ने टाइप होइन कि बेसिक हुन्छ नि, पुलअप्सहरू भयो, रनिङहरू भयो, स्विमिङहरू, यो चाहिँ मजाले सिकेर जानु होला, पर्फेक्ट भएरै जानु होला होइन। अनि त्यसपछि बिप रनिङहरू के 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 हुन्छ होइन। जे होस् तपाईँलाई जुन ट्रेनिङ युट्युबतिर नि देख्न सक्नुहुनेछ या तपाईँले चाहिँ भिडियोहरू गुगलतिर या भनौँ न युट्युबतिर मजाले चेकआउट गर्नु होला। म चाहिँ त्यो सब प्रोसेसमा जाँदिनँ, कस्तो कस्तो ट्रेनिङ गर्ने भनेर। फिजिकली फिट हुनु त्यही नै हो होइन। मेन्टली अब आइक्यूको क्वेसनहरू नै आउँछ। आइक्यूको लागि पनि तपाईँले युट्युबमा मजाले जति पनि मेटेरियल छ पढ्नको लागि या के कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ इन्टरभ्यूमा भनेर त्यो पनि हेर्नु होला। जस्ट यहाँ आइसकेपछि इन्ट्री गरिसकेपछि तपाईँको खाना बस्न उनीहरूले सब रेखदेख गर्छन् र ट्रेनिङ सुरु भएको दिनदेखि चाहिँ तपाईँलाई भत्ता आउँछ। भोलि सेलेक्ट भए पनि इन्ट्री गरिसकेपछिको भत्ता आउँछ या रिजेक्ट भए पनि भत्ता चाहिँ आउँछ। अनि तपाईँ कहाँ फर्किने हो त्यो ठाउँको टिकट दिएर या भनौँ न तपाईँले वेल फर्काइदिन्छन् पनि। यस्तो होइन कि रिजेक्ट हुनु बित्तिकै तपाईँलाई नेपाली पठाइदिन्छ भन्ने नि हुँदैन होइन। सो अब तपाईँलाई धेरैको मान्छेलाई डाउट हुनसक्छ, ब्रो पैसा कति कमाइन्छ त भन्ने होइन। अब धेरै स्यालेरीको कुरामै नजाउँ। इन्ट्री लेभलको भनेको चाहिँ 1600 युरोबाट सुरु हुन्छ तपाईँको स्यालेरी है। 1600 युरो भनेको नेपालीमा भन्दाखेरि 2.5 लाख त्यस्तै कति जान्छ। अहिले त रेट पनि, युरोको रेट पनि एकदम बढिरहेको छ होइन, 160 161 पुगेको छ 1 युरो बराबर। त्यसले हिसाब गर्दाखेरि 1600 युरो, अब त्यसमा नि केही ट्याक्सहरू कटाएर नै आउन सक्छ होइन। त्यो पनि एक्ज्याक्टली मलाई चाहिँ म यो जबमा छैन, त्यो भएर चाहिँ 1600 नै आउँछ भनेर भन्दिनँ। अब रेजिमेन्ट अनुसार तपाईँले ट्रेनिङ गरे अनुसार अलिकति बढ्ने घट्ने त्यो पनि हुनसक्छ है त। अनि धेरैको क्वेसन आउँछ, ब्रो रिटायरमेन्ट के कस्तो छ होइन, कति वर्षको कन्ट्र्याक्ट हुन्छ। सुरुमा तपाईँ सेलेक्ट भइसकेपछि केही 3-4 महिनाको ट्रेनिङ हुन्छ, कति महिनाको ट्रेनिङ हुन्छ। ट्रेनिङ सकेपछि चाहिँ तपाईँको अब कन्ट्र्याक्ट आउँछ। अफकोर्स फर्स्टमा आउने भनेको त 5 वर्षको कन्ट्र्याक्ट। 5 वर्षको कन्ट्र्याक्ट साइन भइसकेपछि या त्यो कन्ट्र्याक्ट टर्मिनेट भएपछि तपाईँले चाहिँ रिन्यू गर्न मिल्छ।
5 वर्ष, 10 वर्ष, कति वर्ष बस्ने होइन, सर्टेन वर्षपछि तपाईँलाई रिटायरमेन्ट भत्ता पनि आउँछ। मैले धेरै नेपाली, धेरै त होइन, केही नेपाली दाजुभाइहरू चिनेको छु जो चाहिँ फ्रेन्च लाउरेबाट रिटायर भएर यहीँ फ्रान्समा मजाले सेटल भएर फ्यामिली ल्याएर बसेको मान्छेहरू पनि देखेको छु। लङ टर्ममा जो पुरानो हुनुहुन्छ होइन, अहिले सायद अलि धेरै टाइट होला या नेपालदेखि बालबच्चाहरू फ्यामिली ल्याउन अलिकति टाइम लाग्ला, गाह्रो होला, तर पुरानो मान्छेहरूले चाहिँ मजाले फ्यामिली ल्याएर सेटल भएको मान्छेहरू नि मैले देखेको छु। रिटायरमेन्ट भत्ता आउँछ, स्यालेरी तपाईँको पोजिसन बढे अनुसार त्यही अनुसारको स्यालेरीहरू पनि बढ्दै जान्छ। तपाईँले फ्रेन्च लाउरे भन्ने बित्तिकै गाडे भएर यसरी गन मात्रै समातेर बस्ने टाइपको भन्ने नि हुँदैन। तपाईँले इन्ट्री गरिसकेपछि त्यहीँभित्र पनि आफ्नो प्रोफेसनहरू चेन्ज गर्न, भनौँ न, कुन चाहिँ प्रोफेसन कुन चाहिँ फिल्डमा जान चाहनुहुन्छ तपाईँले त्यसमा पनि इन्भल्भ हुन सक्नुहुन्छ। यस्तो होइन कि ट्रेनिङ मात्रै गर्ने, गन मात्रै बोकेर यसो गार्ड मात्रै बस्ने भन्ने टाइप पनि हुँदैन होइन। एकदम भास्ट टाइपको एकदम राम्रो छ होइन, राम्रो छ। अनि दुबईबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा, पैसा अलि धेरै बोकेर आउनु होला होइन। पेरिसमा आइसकेपछि खाना बस्न महँगो पर्छ, दुबईको भन्दा डबल टेबर महँगो पर्छ होइन। अब देश पनि डिफ्रेन्ट भयो, इन्कम पनि राम्रो छ, त्यही अनुसार खर्च पनि छ। पैसा चाहिँ मस्त बोकेर आउनु होला, 2-3 महिना चाहिँ सस्टेन गर्न सक्छु है भन्ने हिसाबले आउनु होला। अनि त्यसपछि आउँदाखेरि कसैलाई, धेरै मान्छेलाई कसैको थ्रुबाट जानु पर्दैन। यस्तो भन्ला एजेन्टले या त जसले तपाईँलाई ट्राभल एजेन्टले यति पैसा they French लाउरेमा लगाइदिन्छु भनेर नि भन्लान्। तपाईँले कसैलाई पनि पैसा दिनु पर्दैन, आफैले डाइरेक्टली आएर अप्लाई गर्न सकिन्छ। तर फिजिकल्ली चाहिँ यहाँ आउनु पऱ्यो होइन। तपाईँको दुबईमा ट्रेनिङ गर्न सक्नु होला, फिजिकल ट्रेनिङ त्यसको लागि, तर उनीहरूले दुबईबाट सिलेक्ट गर्ने भन्ने टाइपको त्यस्तो केही पनि हुँदैन। यहाँ चाहिँ फिजिकल्ली आइसक्नु पऱ्यो। अब ओभरअलमा हेर्दा मलाई धेरै कमेन्ट पनि आउँछ, ब्रो तिमी चाहिँ किन नगएको, तँ चाहिँ किन नगएको ब्रो, रिजेक्ट भएर भिडियो नबनायो कि भन्ने टाइपको क्वेसनहरू नै आउँछ। अब मैले धेरै पहिला पनि भनेको छु, मेरो ब्लडमै छैन यो मिलिटरी फिल्डमा होइन। न मेरो ड्याड बन्नुभयो, न मेरो हजुरबाउ, न मेरो अर्को हजुरबाउ बन्नुभयो। त्यो भएर चाहिँ हाम्रो यो फिल्डमा यस्तो केही लेखेकै छैन अनि एक्सपिरियन्सै छैन। त्यो भएर नि अलिकति मनै जाँदैन क्या। अनि कहिले मन पनि थिएन, अहिले पनि छैन, अब भोलि पनि हुँदैन जस्तो लाग्छ मेरो एक्सपिरियन्स अनुसार चाहिँ होइन। जसलाई चाहिँ फ्रान्स आएर सेटल हुन्छु भन्ने टाइपको मनमा डाउट छ या सोचिरहनु भएको छ भने चाहिँ French Laure is one of the easiest one होइन। केटा मान्छेहरूको लागि जो 18देखि 39 या 35 वर्षको बिचमा छ उहाँहरूको लागि चाहिँ राम्रो अप्सन छ। गर्ल्सहरूले चाहिँ अप्लाई गर्न मिल्दैन अफकोर्स होइन। त्यही नै हो। अरू क्वेसन के थियो? दुबईबाट आउँदा डिटेल एक्सप्लेन गर्नु पऱ्यो भन्नुभएको थियो। त्यही हो, ट्राभल प्याकेज लिने प्रोसेस भन्छ है त। ट्राभल प्याकेज लिने दुबईबाट या तपाईँ जुनसुकै देशमा हुनुहुन्छ होइन, यो फ्रान्स आउन चाहनुहुन्छ भने चाहिँ भिजा लगाएर आउँदा टुरिस्ट भिजामा ट्राभल प्याकेज लिने, टुरिस्ट भिजा लगाएर फ्रान्स आउने। त्यसपछि अब तपाईँले बुक गरेको होटलमा बस्न मन भए नि भयो, नबसे नि भयो, डाइरेक्टली उता फ्रेन्च लाउरेको सेन्टरमा जाने, इन्ट्री गर्ने, भिड्ने, सेलेक्ट भएमा बस्ने, रिजेक्ट भएमा फेरि फर्केर जुन देशबाट आउनुभएको त्यही देश जाने होइन। सेलेक्ट हुनुभयो भने यतै सेटल हुनुभयो, तपाईँलाई कार्ड सार्ड आउँछ। रिजेक्ट हुनुभयो भने अब लुकेर बस्न भनेर म खासै सजेस्ट गर्दिनँ। भोलि लुकेर बस्दा पनि यहाँ कार्डहरू बनाउन अलिकति गाह्रो छ। जो प्योर नेपाली टाइपको छ उनीहरूलाई कार्ड बन्न गाह्रो छ। जो अलिकति टिबेटियन टाइपको, अब भनौँ न मङ्गोलियन टाइपको, रेसिस्ट भए होइन, तर उहाँहरूलाई चाहिँ अलिकति चान्सेस छ। जसले टिबेटियनहरू बोल्छ उहाँहरूलाई चाहिँ टिबेटियन रफ्युजीबाट अप्लाई गर्न मिल्छ, रिफ्युजीहरू, अजाइलम सिकर होइन, त्यताबाट सेटल हुन मिल्छ। तर जो प्योर नेपाली हो, यो बाहुन छेत्री टाइपको होइन, उनीहरूलाई चाहिँ अलिकति बन्न नदिँदो रहेछ होइन। त्यो भएर चाहिँ यता लुकेर बस्ने, त्यो सेकेन्ड दुई नम्बरी काममा चाहिँ नजानु होला होइन। एकदम स्ट्रगल हुन्छ, कुनै न कुनै दिन तपाईँलाई यो देशबाट निकाल्छ नै होइन। इमिग्रेसनलाई यस्तो टाइट गरिरहेको छ, जति सकिन्छ लिगल वेबाट बस्ने कोसिस गर्नु, त्यही नै हो। भएन भने अर्को साल ट्राई गर्ने या अर्को देश जाने या के गर्ने हुन्छ, कसरी हुन्छ होइन, आइडियाहरू निकाल्नु होला या रिसर्च गर्नु होला, नेटवर्किङ बढाउनुहोस्, मान्छेहरूलाई सोध्नुहोस् कसले तपाईँलाई कसरी हेल्प गर्न सक्छन् है। I don't know मैले तपाईँको डाउट चाहिँ क्लियर गरेँ कि गरिनँ। मलाई हिजो टिकटक लाइभमा पनि क्वेसन आइरहेको थियो, त्यो भएर चाहिँ अलिकति कम्प्लिट वे टाइपको भिडियो मैले बनाएँ है। अब फ्यासिलिटी, स्यालेरी, बुढी ल्याउन मिल्ने कि नमिल्ने, बालबच्चा, त्यो भनेको पछाडिको कुरा हो। त्यो पछाडि तपाईँले यहीँ आइसकेपछि, सेलेक्ट भइसकेपछि रिसर्च गर्न सक्नुहुन्छ। अहिलेको टाइममा चाहिँ तपाईँ दुबईबाट मात्र होइन, जुनसुकै देश जस्तै पोर्चुगलमै हुनुहुन्छ या रोमानियामा हुनुहुन्छ, फ्रान्स आएर सेटल हुन चाहन्छु भन्ने टाइपको छ भने चाहिँ यही नै अप्सन हो क्या, फ्रेन्च लाउरे नै हो सबसे इजिएस्ट वान होइन। अनि अरू वर्किङ भिजाको चाहिँ अलिकति बिर्सिनु क्या, वर्किङ भिजामा गाह्रै छ क्या, कि एकदम स्पेसल फ्रेन्च स्पोन्सरै चाहियो होइन, जसले चिन्नुभएको छ, तपाईँले चाहिँ फ्रेन्चको फ्यामिलीहरू चिन्नु भएको छ, बिजनेसम्यानहरू चिन्नु भएको छ, जसले चाहिँ तपाईँलाई स्पोन्सर गर्न सक्छ भने चाहिँ यस मिल्छ, आउँछन् होइन। धेरै नेपाली दाजुभाइहरू जो हिमालतिर ट्रेकिङ गर्न जाँदाखेरि फ्रेन्चहरू चिनेको अनि उनीहरूले को बिजनेसमा चाहिँ स्पोन्सर गराएर आउँछन्, त्यस्तो मान्छे छ भने आउन मिल्छ। अनलाइन जब अप्लाई गरेर या एजेन्टको भर गरेर चाहिँ वर्किङ भिजामा आउँछु भनेर चाहिँ अलि आश नगर्नु होला। फ्रान्सको या लक्जमबर्गको या अरू अरू अलि ठुलो ठुलो युरोपियन भनौँ न, अलिकति गाह्रो गाह्रै छ क्या। त्यही नै हो गाइज। अब thank you so much for watching full video. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ युरोप रिलेटेड होइन, स्पेसली फ्रान्स अनि सबै मिक्स भिडियोहरू आउँछ, एक्सपिरियन्स रिलेटेड, इन्टरभ्यू, सबै कुराहरू। सो त्यही नै हो, सी नेक्स्ट भिडियो है त। Love you, bye bye. Next video कुन टपिकमा भन्ने, let me know in the comment. Bye bye.